दर्शकवृन्द नमस्कार। शिखर संवादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, धर्म एउटा सजिलो शब्द हो। दैनिक जीवनमा धर्मको प्रयोग प्राय हुने गर्छ। यसका लागि कुनै योग्यता या शिक्षा हासिल गर्नु पर्दैन। यो एउटा स्वाभाविक तरिकाले अभिव्यक्त हुने शब्द हो र धर्म भन्नाले हामीले असल काम, परोपकारी काम र सकारात्मक काम सम्झन्छौँ। कसले भन्छ धर्म गर्नु पर्दैन अथवा राम्रो होइन? धर्म ईश्वरसित जोडिएको शब्द पनि हो, जीवन मृत्युसँग पनि उत्तिकै सामिप्यता भएको अभिव्यक्ति पनि हो। त्यसै कारणले यो मानिसको आस्था र विश्वाससित सम्बन्धित छ। चाहे ईश्वरलाई पाउने उद्देश्यले होस् या पुण्य कमाउने लक्ष्यले होस्, हामीले क्षण क्षणमा धर्म गर्नुपर्छ भनेर फलाकिरहन्छौँ। आजको शिखर संवादमा हामी धर्म के हो अनि धर्म के होइन भन्ने विषयमा संवाद गर्दैछौँ। धर्मको मर्मका विषयमा पनि आजको संवाद केन्द्रित रहनेछ। संवादका लागि मसँग यति बेला अतिथिका रूपमा हुनुहुन्छ हिन्दु जागरण नेपालका अध्यक्ष रामकृष्ण उपाध्याय। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। रामकृष्ण उपाध्यायज्यू नमस्कार अनि स्वागत छ यहाँलाई।
हजुर नमस्कार छ। साथै हिमशिखर टेलिभिजनका दर्शक महानुभावहरूलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद एवं स्वागत गर्दछु।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
हजुर, मैले कार्यक्रमको पृष्ठभूमिमा त थोरै भनि नै सकेँ होइन, खास केही कुराहरू त त्यहाँ आइ पनि सकेका छ। खास धर्म के हो, यसलाई कसरी व्याख्या गर्ने होइन, यहीँबाट कुराकानीको सुरुवात गरौँ।
धर्म के हो भन्ने विषयमा सबैका हाम्रो सनातनीय सभ्यता, सनातन परम्परा अनुसारले धर्मका विविध व्याख्याहरू गरिएका छन् र विदेशी अथवा पाश्चात्य दार्शनिकहरूले धर्मका आफ्नै समूह अनुसारले अर्थ उहाँहरूले गर्नुभएको छ। अब हामी सनातन भूमिमा बसेको हुनाले अरूले के अर्थ गरेका छन् भनेर भन्नुभन्दा पनि हाम्रा चाहिँ कुरा के हुन् भन्ने कुरा मुख्य हो। र हाम्रोमा यतोभ्युदय निश्रेयस सिद्धि सधर्म पनि भन्दछ, चोदना लक्षणोर्थो धर्म पनि भन्दछ होइन। सारांशमा के त अरू व्याख्या संस्कृतिमा गरिरहनु भन्दा धर्म माने आफ्नो दायित्व वहन गर्नु चाहिँ मुख्य धर्म। अब त्यो दायित्व हाम्रो शिक्षकको दायित्व, गुरुको दायित्व, ड्राइभरको दायित्व, सेवकको दायित्व, नेताको दायित्व, कर्मचारीको दायित्व, यो विभिन्न प्रकारका दायित्वहरू हुन्छन् जसलाई रिस्पोन्सिबिलिटी पनि भन्ने गरिन्छ। ड्युटी मात्रै नभएर त्यो दायित्व हो। त्यो दायित्वलाई बुझ्नको लागि जुन विधिशास्त्रको बारेमा उल्लेख गरिएको छ हो, त्यसैलाई हामीले धर्मशास्त्र भनेर व्याख्या गर्दछौँ एउटा तरिकाले। अर्को धर्म भनेको हाम्रो सनातनीय सभ्यतामा, सनातनीय परम्परामा धर्म माने भगवानको नाम हो। विष्णु सहस्रनाममा उल्लेख छ, धर्मो धर्म विदुत्तम, भगवानको नाम धर्म पनि हो। त्यो हुनाले धर्मको आचरण गर्नुको तात्पर्य भगवानले भन्नुभएका वचनको आचरण, भगवानलाई आचरण र भगवत भक्तहरूको अनुकरण गर्नु, यी सबै कुरा धर्मभित्र नै पर्दछन्। अब यसको जति व्याख्या गर्यो यही हो, तर सारांश भन्नुपर्दा शास्त्रीय मर्यादा अनुसारले भगवानले भन्नुभएको वचनलाई वेद प्रणिहितो धर्म यधर्मस्तत् विपर्यय, वेदले भनेका कुराहरूलाई पालन पोषण पालन गर्नु त्यही नै धर्म हो।
जस्तो धर्म धारणा हो, यो देखावटीपन चाहिँ होइन भनेर यसको व्याख्या गर्दा चाहिँ फरक पर्छ कि पर्दैन?
धर्म देखावटीपना भने देखावटी भने कस्तो हो? अब टीका लगाइन्छ, एउटा धर्म भन्ने कसरी बुझ, धार्मिक गतिविधि जति पनि हुन्छन् त्यो गतिविधि भन्ने बित्तिकै क्रिया हुन्छ, क्रिया जहिले पनि देखिन्छ।
धर्म भनेको त एउटा कर्तव्य हो, अनुशासन हो होइन।
हजुर
ईश्वर मान्नेले ईश्वर छन् भनेर त्यो धर्म मान्यो, तर ईश्वर छैनन् भन्नेले चाहिँ ईश्वर छैनन् भनेर त्यो नमान्नु पनि उसको एउटा धर्म हो नि, होइन र?
नमान्नु होइन, उसको धर्म हो भनेर उसले व्याख्या गर्ला। हाम्रो अनुसारले, हाम्रो व्याख्या अनुसारले, सनातनी मर्यादा अनुसारले ईश्वर नमान्नु धर्म हो भन्ने होइन। नास्तिकको धर्म भएदेखि नास्तिकै हुँदैन होइन। त्यो हुनाले हामीले उनीहरूको तर्फ हामी उनीहरूले नास्तिकता लिनु, ईश्वर नमान्नु धर्म हो यो हुँदैन। ईश्वर नमान्नु धर्म भएदेखि ईश्वर मान्नु चाहिँ के हो त भन्ने प्रश्न उठ्छ। त्यो हुनाले धर्म भनेको चाहिँ वेद प्रणीत धर्म हो, यही नै बुझ्नुपर्छ।
मान्छेले आफ्नो धर्म चाहिँ छाड्न मिल्छ कि मिल्दैन? यो धेरैजनाले जिज्ञासा पनि राख्नुहुन्छ होइन। यसले चाहिँ धर्मै छोडो भन्ने खालका गाली गर्दा पनि, कसैले के बिगार गर्दा पनि यसले त धर्मै छोडेछ भन्ने चलन पनि छ। मानिसले आफ्नो धर्म छाड्न हुन्छ कि हुँदैन?
धर्मको अघि मैले त्यही हुनाले अर्थ भने दायित्व, मान्छेले दायित्व छोडिदिनु धर्म छोडिदिनु नै हो। त्यो धर्म छोड्न मिल्छ कि मिल्दैन, मिल्छ कि मिल्दैन भन्ने प्रश्नै हुँदैन, त्यो मिल्दैन। तर नमिल्दा नमिल्दै पनि तर व्यक्तिहरूले के भने दायित्वदेखि विमुख हुन्छन्। जस्तो राजनीति गर्नेवाला राजनीतिक नेताको धर्म के हो? जनतालाई सुखी तुल्याउने त्यो खालका नीति निर्माण गर्नु। उनीहरूले त्यो धर्मको पालन गरेनन्, त्यो दायित्वदेखि विमुख भए, त्यो उनीहरूले यिनीहरू धर्म छाडा भए हो। यस्तै प्रकारले अरू ठाउँमा पनि लिन सकिन्छ।
जस्तो अघिदेखि कुरा आइराखेको छैन, यो विवाद नै नहुनुपर्ने शब्द हो नि त होइन, विवाद हुनु नपर्ने शब्द हो यो धर्म भनेको।
हजुर,
तर धर्ममाथि अहिले यति धेरै विवाद, यो विषमता अनि यो विकार चाहिँ किन आएको त त्यसो भए?
धर्ममाथि विवाद आएको होइन। धर्म मान्नेवाला व्यक्तिहरूको जो पद्धति छ त्यो पद्धतिमा चाहिँ विवाद हो, धर्ममा विवाद हुँदैन। धर्म धेरै भएको भए पो विवाद हुनु। धर्म भनेको सनातन धर्म नै हो। अरू जति पनि छन् तिनीहरू धर्म होइनन्, तिनीहरू पन्थ हुन्। तिनीहरू 2000 3000 वर्षभन्दा पहिलेका इतिहास छैनन् तिनीहरूका। जसको बिचा उम्रे च्याउ उम्रेको जस्तो उम्रिन्छन्। अर्बौं अर्बौं वर्षदेखिको सृष्टिक्रमहरू चलिरहेको बिचमा 2000 3000 वर्ष भनेको त माइनर कुरा हो। अब यो माइनर कुराहरूको बिचमा यिनीहरू पैदा हुन्छन्। त्यो पैदा भएर पनि अनेकौं शाखा प्रशाखा विभाग प्रभागहरूमा विभक्त हुन्छन्। एकले अर्कालाई मारामारी गर्छन्। जस्तो हेरौँ न, सिया र सुन्नीमा मारा मार्छ, इसाईमा पनि क्याथोलिक र प्रोटेस्टहरूमा अलग अलग छ, उनीहरूका पनि विभिन्न प्रभाग छन्। यो के भनेदेखि धर्म होइन कि यो पन्थ हो। आकाशलाई जसरी टुक्र्याउन सकिँदैन त्यस्तै प्रकारले धर्मलाई टुक्र्याउन सकिँदैन। अर्को कुरा, धर्म छोड्नै मिल्दैन। अब आमा बुवाको प्रति गर्नुपर्ने मेरो धर्म हो। आमा बुवालाई मैले आमा भन्ने, बुबा भन्ने, मेरो दाई भन्ने, भाउजू भन्ने, उनीहरूको प्रति त गर्नुपर्ने दायित्व हो। यो दायित्वदेखि मान्छे विमुख हुन सक्दैन। विमुख हुन्छ भने त्यो मान्छे नै होइन, त्यो पशुभन्दा पनि गए गुज्रेको व्यक्ति हो भनेर बुझिन्छ। त्यसकारण धर्म छाड्ने आदि कुराहरू धर्ममा विवाद होइन, धर्मका पद्धतिहरूमा विवाद हो।
अब एउटा जिज्ञासा नि, एउटा जिज्ञासा मैले तपाईँलाई यहाँनिर राख्छु, एउटा जिज्ञासा राख्न चाहन्छु म। एउटा जिज्ञासा राख्छु म तपाईँलाई।
हजुर,
कुनै मन्दिरमा गएर कसैले मन्दिरमा रहेको मूर्तिलाई दुध चढाएको त्यसलाई धर्म मान्ने कि बाहिर खान नपाएर बसिरहेको एउटा व्यक्तिलाई लगेर भोजन गराउनुलाई धर्म मान्ने त्यसो भए?
यसलाई यसरी पनि तुलना गर्न अलिकति नमिल्ला, किनकि कुनै ठाउँमा मन्दिरमा गएर दुध चढाउनु पनि उसको श्रद्धा हो, उसको श्रद्धालाई आघात पुर्याउनु पनि त धर्म होइन नि त। उसको श्रद्धा हो। म कसैलाई प्रेम गर्दछु भने गुलाबको फुल दिन्छु। अब गुलाबको फुल दिनुको तात्पर्य के हो त? फुल भनेको चाहिँ आज अहिले दिएँ, 2 घन्टा पछाडि ओइलाएर जान्छ, अनि यस्तो ओइलाउनु पनि माया हुन्छ भनेर तैँले त गल्ती चिज दिस् भनेर भन्छ भने त्यो पनि गलत हो। त्यो हुनाले कुन बेला कुन समयमा के आवश्यकता अनुसारले त्यो प्रयोग गरिन्छ, त्यो आवश्यकता अनुसारको नै महत्त्व हुन्छ। हो, काहीँ काहीँ भनेदेखि हामीले देखेका छौँ मन्दिरमा गएर दुध चढाउनु पनि त्यो एक ठाउँमा उनीहरूको आस्था हो। जस्तो मान्छेलाई घरमा मान्छेको जिन्दगी चलाउनको लागि धेरै कपडा पनि चाहिँदैन, धेरै ठुलो घर पनि चाहिँदैन, धेरै धन पनि चाहिँदैन, तर उसले गरेको परिश्रमको अनुसार मेरो भन्ने अधिकार त उसको रहन्छ नि त। उसले आस्था श्रद्धा अनुसारले दान गर्न सक्छ, दिन सक्छ, लिन सक्छ अथवा घुम्न सक्छ। तैँले घुम्न पाउँदैनस् भनेर भन्न मिल्दैन नि त। हो, त्यस्तै कसैले आफ्नो आस्था अनुसार आफ्नो भावना अनुसार यदि भगवानको प्रति समर्पण, भगवानले पनि भन्नुभएको छ नि त, यत् करोसि यदस्नासि यज्जोसि ददासि यत् यत् तपस्यसि कौन्तेय तत्पुरुष मदर्पणम। तँलाई जे राम्रो लाग्दछ त मलाई अर्पण गर भनेपछि उसले दुध पिउँछ, त्यो उनीहरूले दुध चढाउँछ, उसले भात खान्छ, त्यो उनीहरूले भात भगवानलाई चाहिँ भोग लगाउँदछ, उसले फलफुल खान्छ, फलफुल अर्पण गर्दछ। अब फलफुल अर्पण गर्न लागेको बेलामा चाहिँ होइन तैँले चाहिँ यो फलफुल गरिबलाई दिनुपर्ने, यो गरिबलाई दिनुपर्ने भनेर जसले आवाज उठाउँछन् यिनीहरूले एक थोपो दुध र एउटा फल पनि यिनीहरूले दिएको रेकर्डै छैन। त्यसकारणले गर्दा यिनीहरू के भनेदेखि सनातन धर्मका व्यक्तिहरू सङ्गठित भएर यसको एउटा नेतृत्व गर्ने सङ्गठित नेतृत्व नभएको कारणले गर्दा मात्रै यिनीहरूका दैचुरे कुराहरू बाहिर आएका हुन्। नभएदेखि यिनीहरूको बोल्ने दम पनि छैन, हैसियत पनि छैन र यिनीहरू गलत बोलिरहेछन्। हामीलाई त्यसो भनिरहनेवाला जो व्यक्ति छन् नि, यिनीहरूका जस्ता पाखण्डीपना त संसारमा काहीँ पनि छैन। त्यो बोसो हालेको मैनबत्ती, बोसो हालेको मैनबत्ती लगेर उनीहरूका बालिरहेको हुन्छन् नि त, त्यो नचाहिने कुरा चाहिँ किन गरेर त?
अब एउटा कुरा मलाई भनिदिनुहोस् त तपाईँले त्यसो भए, अब सुन्नुहोस् ल, एउटा कुरा मलाई भनिदिनुहोस् है त, एउटा कुरा भनिदिनुहोस्, हिन्दू धर्म र सनातन धर्म बीचको फरक के छ?
हिन्दू भन्नु, यो हिन्दू भन्ने शब्द चाहिँ अब यो संयुक्त राष्ट्र सङ्घ आदि विश्वव्यापी मान्यता अनुसारले हिन्दू भन्ने शब्द अलि रूढ हुँदै गएको हो। त्यसकारणले हिन्दू र सनातनमा केही फरक होइन। हिन्दू भन्ने बित्तिकै जसको हृदय हिंसाको कारणले गर्दा जसको चित्त दुख्छ, कसैलाई मन वचन कर्मको हिंसा भएको देखेर जसको हृदय दुख्दछ त्यो हिन्दू हो।
त्यस्तै गरेर हामी सनातनको विषयमा पनि कुरा गर्दै गर्दाखेरि यो संसारमा जति पनि प्राणी जन्मिन्छन् सबै सनातनी हुन्। मुस्लिम बन्नको लागि सुन्नत गराउनु पर्यो, इसाई बन्नको लागि बप्तिस्मा लिनु पर्यो, अन्य पन्थमा जानको लागि त्यो अनुसारले दीक्षा शिक्षा के के लिनु पर्यो। तर विशुद्ध सनातनी बन्न, हिन्दू बन्नको लागि केही प्रक्रिया गर्नु पर्दैन, सम्झिदिए पुग्छ।
यो वैदिक सनातनी धर्मलाई नै अहिले हिन्दू धर्म भनिएको हो।
रुट चाहिँ यसमा छ, यसरी बुझौँ।
अब जस्तो नि यो पूर्वीय र पश्चिमी देशका विद्वानहरू एउटा कुरामा सहमत भएका छन् क्या, धर्म शब्दको पर्यायवाची शब्द कुनै पनि पश्चिमा भाषामा चाहिँ छैन भनेर, होइन? तर यसलाई नि पहिला रिलिजनसँग जोडिन्थ्यो भने अहिले यो पछिल्लो समयमा आएर चाहिँ नि राइटेसनसँग जोडेर किन हेरिन्छ त त्यसो भए?
हजुर, अब उनीहरूले के के तरिकाले हेर्छन्, यिनीहरूको पश्चिमी विद्वानहरूको जहिले पनि दृष्टिकोणहरू समयको अन्तरालले बारम्बार फेरिरहेका हुन्छन्। वैज्ञानिक आविष्कारहरू, वैज्ञानिक सत्य तथ्यहरू बाहिर जब ल्याउँछन् यिनीहरूले, त्यो पनि फेरिरहेका हुन्छन् होइन। हिजोसम्म मानव यो एउटै ब्रह्माण्ड थियो भनेर भन्नेवाला अहिले अनेकौँ ब्रह्माण्ड छ भनेर व्याख्या गर्न लागिरहेछन्। विभिन्न ग्रह पत्ता लगाए भन्छन्, फेरि हट्यो भन्छन्। त्यो हुनाले यिनीहरूको रिसर्च भन्दा सनातन धर्मावलम्बीहरूको जुन रिसर्च छ अरबौं वर्षदेखि चलिरहेको छ, यो एउटा सत्य हो। अब उनीहरूले रिलिजन, अब उनीहरूलाई बिचरा अङ्ग्रेजी शब्द पनि सबै आयातित शब्दबाट जोडिएर बनेका अङ्ग्रेजी शब्दहरू हुन्। अब तिनीहरूको चाहिँ हाम्रो मौलिक जुन संस्कृत देवनागरी भाषा हो, देवनागरी लिपि हो, यसबाट तयार भएको संस्कृत देव भाषा हो। अब यससँग तुलना गरेर उनीहरूको अनुसारले नै हुनुपर्छ भन्ने त हामीले मान्यता राख्नु पनि हुँदैन। आफ्नो मौलिकतालाई चाहिँ जोगाउनु पर्दछ। धर्म भनेको धर्म नै हो जसले सबैलाई समानताको दृष्टिले हेर्दछ र कुनै पनि विधि विधानहरू योग्यताको अनुसारले बाँडफाँड गरेको अवश्यमेव हुन्छ। एउटा शिक्षकलाई गरिने मान्यता के सम्मान र एउटा विद्यार्थीलाई गरिने सम्मानमा फरकपना अवश्यमेव हुन्छ, किनकि संसार भनेको कि वैविध्यताको नाम नै संसार हो, यो कुरा हो। अब उनीहरूकै अनुसारले हामीले जोड्नुपर्छ भनेर किन सफाइ दिनु पर्यो?
यो धर्मको मर्म चाहिँ के हो खास? हामी धर्मको मर्म भन्छौँ नि।
धर्मको मर्म प्राणी मात्रको कल्याण हुनु नै धर्मको मर्म हो।
अब हेर्नुहोस् है, धर्मका नाममा नि अहिले विभिन्न खाले गतिविधि गर्ने थलो चाहिँ नेपाल बनिएको छ।
हजुर,
यसमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? पहिले म त्यहाँबाट सोध्छु अनि त्यस पछाडि अगाडि बढौँला।
नेपाल मौलिक धर्मावलम्बीहरूको देश हो, नेपाल सनातनीहरूको देश हो। सनातन भनेको सबै कुरा अटाउनेवालाको देश हो। त्यसकारणले गर्दा जो पनि यहीँ आउँछ प्रयोग गर्दछ अनि यहाँका सोझा साझा जनताहरूलाई अलिकति नयाँ रूप देखाएर भ्रमित गर्न खोज्दछ। तिनीहरूको चलखेलको ठाउँ पनि यहाँ बनिरहेको, यसमा कुनै प्रकारको दुईमत नै छैन। तर धर्मको नाममा चलखेल होइन, पन्थको नाममा चलखेल हो। यो सन्तानहरू ठुला भएपछि आमा बाउलाई लगेर किनारा लगाइदिने जस्तै यिनीहरूका खेलहरू हुन्। त्यो चाहिँ यिनीहरूको दिवा स्वप्न हो, त्यसो नहुन सक्ला।
अब त्यसो भए एउटा प्रमाणसहित तपाईँलाई एउटा प्रमाण पेश गर्छु म। आज मात्रै एउटा कार्यक्रममा हामी उपस्थित भएका थियौँ। त्यो कार्यक्रमको आयोजक थियो लेप्रोसी मिसन नेपाल, होइन, जसलाई अङ्ग्रेजीमा TLM भन्दो रहेछ।
हजुर हजुर,
यो बेलायतमा दर्ता भई 35 देशहरूमा सक्रिय रहेको एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था रहेछ। यसको दर्शनमा के लेखिया छ भने कुष्ठरोगको उन्मूलन, जीवन रूपान्तरण। अब मिसनमा के लेख्यो भन्दा येशू ख्रिस्टलाई पछ्याउँदै र the leprosy मिसनले कुष्ठरोगको बन्धनहरू तोड्ने प्रयास गर्छ। यो एउटा पुस्तक, यो हामीलाई यो कपी दिएको थियो, त्यो कपीमा यसको परिचय लेखिएको थियो। यो परिचयमा उल्लेख गरिएको शब्द मैले यहाँलाई भने। अब यो हेर्नुहोस् त, धर्मकै प्रचार गरिएको हो कि होइन यो?
यो पन्थको प्रचार हो। यिनीहरूले आफूलाई धर्म ठान्दछन्। यो नेपालमा गलत अभ्यास भइरहेछ के। नेपाल सरकारले एउटा गलत काम गरेको छ भनौँ न, निर्णय गर्न सकेको छैन। यसले धर्मनिरपेक्ष भन्ने शब्द लेख्यो, धर्मनिरपेक्ष भन्ने शब्द त लेख्यो, तर धर्मनिरपेक्ष शब्द लेख्दै गर्दाखेरि निरपेक्षको अर्थ यिनीहरूले के गरे भनेदेखि सबै धर्मलाई समान रूपले हेर्नु भन्ने यो अर्थ गलत अर्थ लेखे। अनि त्यसै गरेर धर्मको अर्थ यिनीहरूले परिभाषा गरेनन्। धर्म भनेको कसलाई भनिन्छ भन्ने कुराको यिनीहरूसँग परिभाषा नभएको कारणले गर्दा यी रिलिजनहरू, यी पन्थहरू पनि आफूलाई धर्म भनेर परिभाषित गर्दै यहाँका सोझा साझा जनताहरूलाई अथवा नेतृत्ववर्गहरूलाई पनि धर्म भन्ने बारेमा जानकारी छैन। नभएपछि हाम्रो पनि धर्म हो। अलिकति ईश्वरसँग जोडिएका जुनसुकै क्रियाकलापलाई पनि नेपाल सरकारले के सम्झिन थाल्यो भने यो धर्म हो भन्ने चाहिँ उनीहरूलाई त्यो लाग्न थाल्यो। त्यही कारणले गर्दा यी पन्थीहरूलाई, जति पनि पन्थहरू छन् यिनीहरूलाई धर्मको संज्ञा दिएर यो मान्यता दिएको अवश्यमै हो। अब पन्थहरूको के हुन्छ भने पन्थले जति पनि काम गर्छ त्यो व्यापारमुखी कर्म गर्दछ, त्यो धर्ममुखी कर्म गर्दैन। यसले 2 रुपियाँ कसैलाई दियो भने पनि त्यहाँबाट 5 रुपियाँ फाइदा आउँछ कि आउँदैन भन्ने कुराको उसले हिसाब किताब गरेको हुन्छ।
र हजुरहरूलाई विश्वको इतिहास हेर्दा पनि हामी थाहा पाउँदछौँ, यहाँ नजिकै देश भारतको पनि व्यापार गर्न छिरेका इसाईहरू 200 वर्षसम्म भारतलाई गुलाम बनाएर बसे। भन्नको तात्पर्य के त भने व्यापारमुखी बनाएर व्यक्तिलाई अर्थको जहिले पनि अभाव हुन्छ, यो पहिलेदेखि चलेर आएको कुरा हो। यो अर्थको अभावलाई सम्बोधन गरेर आफूले लगानी गरेर पछि उठाउनको लागि यिनीहरूले नेटवर्किङ व्यवसाय जस्तो गरेर एजेन्टहरू तयार गरिएको समूहलाई ईश्वरसँग जोडिएर धर्म भनेर व्याख्या गरिएको छ। वास्तवमा यो धर्म होइन। नेपाल सरकारले यस्ता व्यक्तिहरूको यहाँ प्रवेश हुने बेलामा उसले सेवाको नाममा गरिरहेको छ के छ, त्यो हाम्रो नेपालीहरूलाई विदेशीको सांस्कृतिक दासहरू बनाउन खोजिएको छ कि छैन भन्ने कुरा नेपाल सरकारले हेर्नुपर्ने। नेपाल सरकार हाम्रो यति लाची भइरहेको छ, यो शब्द भन्दाखेरि अब सरकारको प्रति विरुद्ध विष वमन गरेको जस्तो हुन्छ, तर सांस्कृतिक र धार्मिक एउटा क्षेत्रमा सेवा गरिरहेको हुनाले मैले भन्न बाध्य हुन्छु, यो गलत गरिरहेका छन्। यस्ता व्यक्तिहरूलाई यहाँ छिर्न नदिनुपर्ने। हाम्रो नेपालमा रोगै लाग्दैन थियो, जति पनि प्राय रोग लागेको छ यो सबै विदेशबाट, धेरै जसो भयानक रोगहरू बाहिरबाट आयातित भएका हुन्। नेपाली खानपान, नेपाली क्रियाकलापबाट त्यस्तो साह्रो मान्छेहरू बिमारी भएका पनि थिएनन्।
तपाईँले त्यसो भन्दै गर्दा नि रामकृष्ण उपाध्यायज्यू, तपाईँले त्यसो भन्दै गर्दा तपाईँलाई मैले यहाँनिर रोकेर एउटा प्रसङ्ग मैले फेरि केन्द्रित गराउन चाहेँ।
आज 2-2 किलोमिटरको अन्तरालमा हस्पिटल बनिरहेको छ। र हजुरले लेप्रोसीको जुन कुरा गर्नुभयो, यिनीहरू पनि यहाँ सोझा साझा नेपालीलाई गोरा छाला देखाएर कुष्ठरोग उन्मूलन गरौँ भनेर उनीहरू सेवा गर्न आएका होइनन् नि। यी त सेवाको नाममा भारतलाई जसरी लुटेर भारतको अरबौं रुपियाँ कैयौँ सम्पत्तिहरू यिनीहरूले विदेशमा लगेर थुपारेर आफ्नो देश धनी बनाउने प्रक्रियाको अन्तर्गत यो नेपालमा पनि सुनको यहाँ पर्वत छ, शालिग्राम मुक्तिनाथ यो सुनको पर्वत हो। यो यहाँ युरेनियम छ, यहाँ विभिन्न प्रकारका खनिज पदार्थ छ, जडीबुटीहरू छ। यहाँ सबैले आँखा लगाएर आफ्नो चेला बनाएर भारतबाट आउने पनि चेले बनाउने, बाहिरबाट आउने पनि चेले बनाउने, ती चेला बनाएर ती यिनीहरूलाई आफ्नो सांस्कृतिक मानसिक दास बनाएर त्यहाँका तत्त्वहरूलाई लिएर आफ्नो देशलाई धनी बनाउने रणनीति सिवा अरू केही नै होइन। यहाँ सेवा गर्नको लागि कोही आउँदैन। मान्छे 10 रुपियाँ दिने बेला पनि एउटा कुरा सोचिरहन्छ मनमा, मैले 10 रुपियाँ दिँदाखेरि कि त मलाई पुण्य हुन्छ भनेर सोध्छ, कि भने मलाई यसले भोलि पर्सि हेर्ला भन्ने सोचेको हुन्छ, या भने मलाई पनि कसैले उपकार गर्ला भन्ने लोभ गरेको हुन्छ। भने हाम्रो सनातनमा जन्मेका व्यक्तिहरूका त त्यस्तो स्वभाव देखिन्छ भने यी त विश्वलाई गुलाम बनाउने हिँडेका व्यक्तिले सित्तैमा सेवा गर्छन्, गर्दैनन्। यस्ताहरूलाई प्रतिबन्ध लगाउनु पर्दछ र कडा विरोध पनि गर्नुपर्छ।
अब म तपाईँलाई एउटा जिज्ञासा राख्छु, यो मेरो एउटा जिज्ञासा सुनिदिनुहोस् ल। अब धर्म परिवर्तन गरे रोग निको हुन्छ भन्ने सम्मका कुराहरू लिएर प्रचारात्मक अभियानमा हिँडिरहेका तपाईँहरूले पनि पाउनु भएको छ। मैले त तपाईँलाई अहिले भर्खरै प्रमाणसहित पनि पेश गरेँ। हिन्दु जागरण नेपालले चाहिँ के गर्छ खास? तपाईँहरूले चाहिँ उयो प्रवचन मात्रै दिने हो कि यसका लागि केही गर्नुहुन्छ अरू?
यस्तो हामीले के आज धर्म परिवर्तन विरुद्धमा नेपालमा जुन एउटा जागृति आएको छ त्यसमा हिन्दु जागरण नेपालको प्रमुख भूमिका छ। यो हामीले अनुभव गरेका छौँ। 70 सालभन्दा अगाडि जुन प्रकारको यहाँ धर्म परिवर्तनको विरुद्धमा एउटा शब्द पनि प्राय निकाल्दैन थिए, आकल झुक्कल कसैले निकाल्यो भने पनि त्यो त्यही आवाज थमिन्थ्यो भने आज मिडियाबाट पनि, इलेक्ट्रोनिक मिडियाबाट पनि, प्रिन्ट मिडियाबाट पनि, सामाजिक सञ्जालबाट पनि र गाउँ गाउँमा पनि धर्म परिवर्तनकारीहरूलाई यो गर्नु हुँदैन भनेर, यसरी धर्म परिवर्तन गर्नु हुँदैन, यो चर्चीकरण गर्नु हुँदैन भनेर व्यापक जुन एउटा जागृति आएको छ नि, हिन्दु जागरण नेपालको जुन नारा हो धर्म परिवर्तन मुक्त नेपाल, जातीय छुवाछुत मुक्त नेपाल र सनातन हिन्दू राष्ट्र नेपालको जुन नारा हो, त्यो मध्येमा पहिलो चरणको काम लगभग लगभग पुरा भएकै छ। त्यो नगरेको होइन, अरूले त पछाडि सुरु गरेका हुन्, हजुरले सर्च गर्दा हुन्छ। हामीले टेलिभिजन, रेडियो, एफएम दुनियाँबाट हाते हाते प्रचारहरू दुनियाँ गरिएकै हो। यसबाट एउटा जागृति नआएको होइन। हामी प्रवचन भनेको त अब म ब्राह्मणको छोरो कथा भन्ने गर्दछु, मैले गर्ने हो। हिन्दु जागरण लागेका सबैले प्रवचन गर्दा पनि गर्दैनन्, तर हिन्दु जागरणमा लागेका व्यक्तिहरू धर्म परिवर्तन विरुद्धका विषय कहीँ पनि आयो भने उग्र रूपले बोल्ने र गर्ने चाहिँ गर्छन्। यो कुरा चाहिँ जहाँ हेर्दा पनि हुन्छ।
अब नेपालमा नि धर्ममाथि अन्याय भयो भन्ने पनि गरिन्छ नि होइन, अन्याय भएको छ भनिन्छ, संविधानले नै अन्याय गर्यो भन्ने शब्दावलीमा के छ तपाईँको चाहिँ टिप्पणी?
संविधानले अन्याय त यस्तो हो, गलत, मैले अघि भने नि धर्मनिरपेक्ष भन्यो, परिभाषामा धर्मनिरपेक्ष समष्टिको परिभाषा के दियो भने सनातनदेखि चलेर आएको धर्म संस्कार र संस्कृतिको रक्षा गर्नु नै धर्मनिरपेक्षता भन्यो। एकातिर यो शब्द राख्यो, अर्कोतिर के भन्यो धार्मिक स्वतन्त्रता भन्यो। अब यो दुईटा कुरा के हुन्छ भने विरोधाभास देखिन्छ। धार्मिक स्वतन्त्रता भन्ने कुरा नेपालमा चाहियो चाहिँ किन भने हामी त हाम्रो कुल परम्पराको अनुसारले आफ्नो धर्म त मानेर गएका छौँ। त्यसमा पनि दुई चारजना व्यक्तिहरू कोही जान्छन् यताउता, त्यसको लागि धार्मिक स्वतन्त्रता भनेर पुरै कानुनै बनाउनु पर्ने कुनै आवश्यकता मलाई लाग्दैन। अनि धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षताको परिभाषाको चाहिँ कार्यान्वयन नहुने, संविधानमा लेखेको अनुसारले सनातनदेखि चलेर आएको धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नु नै धर्मनिरपेक्षता हो भन्ने यसको चाहिँ पालन नहुने, धार्मिक स्वतन्त्रता भनेर बढी मात्रामा धार्मिक स्वतन्त्रताको तात्पर्य के हुन्छ भने आदरणीय दर्शक महानुभावहरूलाई, यो के भने बजारमा राखेको जुत्ता बेच्न राखेको जस्तो, जुन जुत्ता मन लाग्यो त्यही किन भने जस्तो, यो जुत्ता मोजा जस्तो होइन नि त धर्म। धर्म भनेको त जीवन पद्धतिबाट, यो मानवीय जीवन पद्धतिबाट उठेर देवताको जीवन पद्धतितिर अग्रसर हुने र यो प्रयोगात्मक परीक्षा प्रणाली पनि त हो नि यो। यो धर्म भनेको आज एउटा इसाई बन्यो, एउटा मुसलमान बन्यो, एउटा हिन्दू बन्यो, बनेर बनिने चिज हो। धर्म त जस्तो प्रकारले ब्लड ग्रुप कहिले पनि चेन्ज गर्न सकिँदैन, त्यस्तै प्रकारले धर्म पनि चेन्ज गर्न सकिँदैन। त्यो धर्म चेन्ज हुँदा पनि हुँदैन। तर यहाँ के भनेदेखि व्यक्तिहरूको मनस्थितिलाई बदलिएर उनीहरूको सेन्टिमेन्ट नै त्यो तरिकाले तिमीहरूले धर्म परिवर्तन गर्यो, अब यसरी मान्नुहुन्न भनेर यो गलत भ्रम फैलाएर व्यक्तिहरूलाई दुःख दिने काम मात्रै भएको छ। यसमा चाहिँ सरकार र हामी तपाईँहरू पनि सचेत हुनुपर्दछ।
धर्मको रक्षा गर्ने भनेको शासक वर्गले हो, हैन?
हजुर,
अब शासक वर्गले नै संविधानमा चाहिँ धर्मनिरपेक्ष राज्य हुनेछ भनेर उल्लेख गरिसकेपछि धर्मको रक्षा कसरी शासक वर्गले फेरि पनि गर्ला? तपाईहरुले त्यसमा पत्याउने आधार के?
अनि पत्याउने त आधार खास छैन। अब कस्तो भनेदेखि वास्तवमा भनौँ भनेदेखि राज्यले धर्मनिरपेक्ष शब्दको परिभाषा संविधानमा लेखे अनुसारको पालना गरेकै छैन। त्यो हुनाले पहिलो कुरा पत्याउने आधार भएन। दोस्रो पत्याउने आधार के भएन भनेदेखि धर्मनिरपेक्ष भनेर लेख्दा लेख्दै पनि सबै धर्मलाई समान भनेर भन्यो। एक त पन्थहरूलाई धर्मको दर्जा दियो, दुईटा गल्ती भयो। तेस्रो गल्ती के हो भनेदेखि आज इसाईको चर्चमा कति पैसा चढ्छ त्यो हिसाब किताब सरकारले लिँदा पनि लिँदैन, पैसा एक रुपियाँ लिँदा पनि लिँदैन। मुस्लिमको मदरसामा कति पैसा चढ्छ सरकारले लिँदैन, तर हिन्दूहरूको नाममा गुठीमा भएका सम्पत्तिहरू, पशुपतिनाथको सम्पत्ति, पाथिभरा, मुक्तिनाथ, जनकपुर यी आदिका जति पनि नेपालका पुरातात्विक सम्पदाहरू छन्, यो त सनातनीय सम्पदा हुन्, मौलिक धर्मका सम्पदा हुन्। यिनीहरूको सम्पत्ति जति सबै शोषण गरेर अनि आफू लुटेर राख्छ। यो सरकारको घनघोर अन्याय भएको कारणले गर्दा यो अन्याय गर्नेवाला अन्यायी व्यक्तिले न्याय गर्न सक्दै सक्दैन। न्याय गर्ने भएको भएदेखि आज मन्दिरको छेउमा चर्च बन्थ्यो। अब त्यो हुँदाहुँदै पनि हामीले आवाज उठाउनु पर्थ्यो र
सरकारले गर्न खोजिरहेको छ, स्थानीय सरकारले गर्न खोजिराखेको छ त्यहाँ। तपाईहरुले थाहा पाउनु भएको छैन? सुनसरीको धरानमा मेयर साहबले आफै भन्नुभएको छ त त्यहाँ बनाउने भनेर, मन्दिरको छेउमा चर्च बनाउने भनेर।
त्यही त स्थानीय सरकारले त्यो गर्न खोजिरहेको छ। यी सबै के भने बाहिरबाट परिचालितहरू हुन्, बाहिरबाट परिचालितहरू हुन्। अब यी बाहिरबाट परिचालित भने हामीले आरोप लाउनै पर्दैन। हर्क साम्पाङ स्वयं किराँती हो, आफूलाई प्रकृति पूजक र किराँती भनिरहँदाखेरि फाल्गुनन्द स्वामीजीको मूर्तिमा तोडफोड हुँदा उसको मुखबाट दुई शब्द निक्ल्यो? निक्लेन नि त। उसले त हिन्दूहरूलाई अतिवाद फलानु ढिकानो भन्यो, उसलाई गएर मन्दिरको अगाडि चर्च बन्नु हुँदैन। राजनीति गरेर सरकारमा पुगेको व्यक्ति उसलाई यति कुराको नलेज हुँदैन कि जनमतले जे कुरा भन्दैन त्यसलाई मैले गर्नु हुँदैन है भनेर भन्ने नलेज छैन भने यस्ता व्यक्तिहरूलाई राजनीतिमा पुर्याएपछि अनि यो देश भड्खालोमा जाँदैन। त्यो हुनाले अब त यतिसम्मको डर भयो, म दर्शक महानुभावहरू भन्छु, अब त कोही स्वतन्त्र रूपले उठ्यो भने पनि त्यसलाई भोट हाल्ने आधार बनेन के। यो भोट हाल्ने आधार बनेन, कुन यो मान्छे कुन बेला कहाँ चिप्लिन्छ भन्ने ठेगानै भएन। त्यसकारणले गर्दा धरानको हर्क साम्पाङजीको जुन कुकृत्य छ नि, यो बहुत अन्याय हो। यसले गर्दाखेरि लामो समयसम्म बाबरी मस्जिद भारतको जुन काण्ड मचिएको त्यो काण्ड मचाउन उहाँहरू उद्यत हुनुहुन्छ र किराँतीहरू आफै सिधै हिमाल राई पास्टर रहेछ, आफ्नो किराँतीको धर्म जोगाउनु पर्ने नि त, कि त ऊ किराँत भएर मेरो किराँत धर्म काम नलाग्ने हो, यसले मुक्ति दिँदा पनि दिँदैन, गुरु फाल्गुनन्दजीले सिकाएको बाटो गलत हो भनेर भन्न सक्ने हैसियत राख्नु पर्यो नि त।
अब हेर्नुहोस् है, विश्व शान्तिको आधार भनेको त धर्म बन्न सक्छ नि, सक्दैन र?
धर्म परिवर्तन गरेर राई राख्दछ नाम।
विश्व शान्तिको आधार भनेकै धर्म बन्न सक्छ। तर यहाँ त कस्तो छ भने धार्मिक द्वन्द्व उन्मुख भइराखेको छ मुलुक, तपाईँहरूले देखिरहनु भएको छ नि।
हजुर हो।
अब यसलाई समाधान गर्न चाहिँ के गर्ने, कसरी गर्ने?
अब यसलाई त जनताले नै दबाब दिनु पर्दछ, जनताहरू आफै जाग्नु पर्दछ, आफै दबाब दिनै पर्दछ। सरकार भनेको चाहिँ कुनै पनि धर्म र पन्थको लाग्ने होइन कि टाउको हेरेर लाग्छ ऊ। टाउको कतिवटा टाउकोले चाहिँ उसलाई भोट दिन्छन् भन्ने कुरा मात्रै उनीहरूले हेर्छन्, अरू केही पनि हेर्दैनन्।
सरकारको नजरमा विद्वान व्यक्ति र एउटा पागल व्यक्तिको भोट एउटै मानिन्छ, मान्यता उति नै रहन्छ। त्यो खालको यो चुनावी परिवेश भएको कारणले गर्दा पनि अब योग्य व्यक्तिको चयन हुन त बडो गाह्रो नै छ। त्यसै कारणले गर्दा हाम्रा पूर्वजहरूले चाहिँ राजतन्त्रको बारेमा पनि सायद त्यही उनीहरूले व्याख्या गरेका हुन् कि, तर कहिलेका राजा चुकेको बेलामा एउटा यस्तो निकाय थियो, ऋषि महर्षिहरूको निकाय थियो, राजाले गलत गर्यो भनेदेखि राजालाई गएर ठाउँको ठाउँ कुर्सीमा बसेको बेलामा भस्म गरिदिन सक्ने, त्यसलाई सत्ताच्युत गरिदिन सक्ने क्षमता पनि थियो। जस्तो राजा बेनलाई पनि सत्ताच्युत गरियो, उसलाई पदच्युत गरेर हटाइयो। अब त्यस्तो खालको एउटा धार्मिक सङ्गठनहरू हुनु चाहिँ, धार्मिक सङ्गठनहरू एकता भएर कस्तो व्यक्तिलाई चाहिँ शासकीय प्रणालीमा लिएर जानुपर्ने भन्ने होमवर्क हुनु जरुरी पनि छ। र यस्ता व्यक्तिहरूको यो राष्ट्रदेव पशुपतिनाथजीको सुशासन भएको देश भएको हुनाले यस्ता धर्म परिवर्तनकारीको उद्दण्डताले त यो देशलाई गुलाम बनाउन सक्न त सक्दै सक्दैन। जुन बेला उहाँको उग्रता आउँछ त्यो बेला यहाँ सखापै भएका छन् र यो गएको भूकम्प जुन आयो त्यो बेला पनि जहाँ जहाँ बढी धर्म परिवर्तन भएका थिए त्यही त्यही ठाउँमा भूकम्पले सत्यानाश गरेकै छ, नपत्या सर्च गरे हुन्छ होइन, त्यो भएकै छ। त्यो हुनाले भगवानप्रति हामी समर्पित हौँ।
सबैले हातेमालो गरेर एउटै कितामा उभिएर गयो भने धर्मको रक्षा हुन्छ भन्ने यहाँको आशय। हवस्, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भएको छ।
हो एकदम।
समय र संवादका लागि म आभार व्यक्त गर्छु।
हजुर हजुर, धन्यवाद प्रभु।
आदरणीय दर्शक महानुभाव, आजको शिखर संवादमा हामीले चर्चा गर्यौं धर्म के हो अनि धर्म के होइन भन्ने विषयमा। धर्मको मर्मका विषयमा पनि आजको कार्यक्रममा हामीले संवाद गर्यौं। संवादका लागि यतिन्जेल मसँग अतिथिका रूपमा हुनुहुन्थ्यो हिन्दु जागरण नेपालका अध्यक्ष रामकृष्ण उपाध्याय। हवस् त, शिखर संवादको यो श्रृङ्खला आजलाई यति नै। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक विषयवस्तु र फरक अतिथिका साथमा। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।